हिजो सौभाग्यवश हामीले गृहमन्त्रीसँग भेट्यौँ पनि, हजुर पनि हुनुहुन्थ्यो होला। तर गृहमन्त्रीलाई हामीले आफ्नो पीडा सुनाउँदा उहाँको जवाब के पायौँ थाहा छ? असम्भव कि सोच्न पनि, तपाईँलाई बोल्न पनि हामीलाई लाज लाग्छ। त्यही त विडम्बनाको विषय छ नि। हामी विडम्बित छौँ। आज हाम्रो देश जलेरै नयाँ सरकार आएको हो नि त। हाम्रो न्यायपालिका जलेर नयाँ सरकार आएको हो। हाम्रो यत्र 40-45 साल अगाडि नै यत्रो परिश्रम गरेका नेतालाई गाली गरेर अनि उनीहरूलाई नाङ्गो बनाएर नयाँ सरकार आएको र किन आयो त? अब अन्यायमा परेकालाई न्याय दिन्छौँ, आवाजविहीनको आवाज दिन्छौँ, हामीले अब यो देशलाई राम्रोसँग विकासमा लिन्छौँ, अब यस्तो अन्याय अत्याचार भ्रष्टाचार रहँदैन भन्ने नयाँ सरकार आयो। तर मैले र हाम्रो अनुभव सायद र हामीले लड्दाखेरि जुन अवस्था अदालतको देख्यौँ, सबभन्दा भ्रष्टाचार हुने ठाउँ नै अदालत जस्तो लाग्यो हामीलाई, सबभन्दा धेरै राजनीति हुने ठाउँ नै अदालत जस्तो लाग्यो। यदि भ्रष्टाचार र तपाईँको राजनीति अदालतमा हुँदैन थियो भने त्यो बच्चालाई अहिले प्र्याक्टिकली गएर सोध्नु त, त्यो नानीलाई जुन फिल्ममा युज गरेको बच्चा छ महारानी, त्यो बच्चालाई नथिया भने के हो सोध्नु त, उसको दिमागमा के आउँछ? से'क्स। तपाईँको यो समय पुगेपछि तपाईँको भर्जिनिटी तोड्ने प्रथा, जो प्रथामा बालबालिकालाई युज गरेको छ। अनि अर्को कुरा, अनि नथिया भनेको छोरी बेच्यो, ऊ पनि त महारानी पनि त अहिले कसैको छोरी हो नि त।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, डाक्टर रोशनी नेपाली वादी।
तपाईँले यो जुन अहिले पछिल्लो समय चलिरहेको लाली बजारको बारेमा लिएर चाहिँ तपाईँले यसरी आन्दोलन गरिरहनु भएको छ, यसलाई विषयवस्तु अझै प्रश्न पारिदिनु न।
अब तपाईँको चाहिँ के छ भने यो आन्दोलन अहिलेको आन्दोलन होइन है। अनि यो आन्दोलन तपाईँको 1.5 महिना भइसक्यो हामी लडिरहेको र हामीले चाहिँ योभन्दा अगाडि तपाईँको लगभग 20-25 दिन अगाडि यहीँ पनि हामीले माइतीघर मण्डलामा विरोध प्रदर्शन पनि गरेका थियौँ र यो सिलसिलामा हामीले विरोधको आवाज उठाउँदा उठाउँदै हामी कानुनी प्रोसेसमा पनि लडी गइरहेछौँ। किन भन्दाखेरि अब हामी न्याय पाउनलाई त न्याय दिनलाई त कानुन नै हो, अदालत नै हो। त्यही भएर हामीले अड्डा अदालतलाई पक्रेर नै अड्डा अदालतले र कानुनले न्याय दिन्छ भन्ने आशले हामी 1.5 महिनासम्म लडिरह्यौँ। तर पनि हामीलाई अहिले यो अनुभव भयो कि नेपालमा अब न्याय पाउन एका देशको कथा जस्तो लाग्यो कि हामीलाई है। 1.5 महिनासम्म हामी लडिरहेका छौँ। अब तपाईँको कुनै पनि केस लड्दाखेरि वकिलको एक्सपेन्सिभ हामीले लिनुपर्छ, वकिलको पैसा चाहियो हामीलाई होइन, त्यो तारिक र पेशी त लड्नलाई हामीलाई इकोनोमिकल सपोर्ट चाहिन्छ। तैपनि हामी 1.5 महिनासम्म समुदायको लागि गर्छौँ भनेर आधा पेट खाएर पनि लड्यौँ, तर पनि हामीले न्याय नपाइसकेपछि हामी यो अवस्थामा आयौँ। र अहिले पनि लाली बजार फिल्म चलि नै रहेको छ। पछि 36-37 दिन 37 डेज हुन थालिसक्यो आजलाई। र हामीले आफ्नो पीडाको आवाज उठाउँदा उठाउँदै आज लाली बजार फिल्मले अझै प्लस पोइन्ट पायो क्या। हाम्रो विरोध जुन पीडाले हाम्रो पीडा हाम्रो इतिहास गलत इतिहास देखाएर बजारीकरण त गर्यो गर्यो, तर हाम्रो जुन पीडाको विरोध थियो त्यो पीडाको विरोधलाई पनि उनीहरूले युटिलाइज गर्यो, युज गर्यो क्या हामीलाई। अनि त्यो पीडालाई त्यो विरोधलाई युज गर्दा गर्दा अझै हाम्रो यो लाली बजार फिल्मको टिआरपी बढ्यो। टिआरपी बढेर त्यो अनुसारले चलाइरहेको छ र त्यो चल्दाखेरि उनीहरूलाई यो हिम्मत मिलिरहेको छ कि अब कसैले हामीलाई केही गर्न सक्दैन, हामीले चलाउन सक्छौँ फिल्म। 37 डेज सेलिब्रेसन भइरहेछ, 38 डेज सेलिब्रेसन भइरहेछ, 35 डेज सेलिब्रेसनको तपाईँले न्युज हेरिरहनुहुन्छ। र तपाईँको कुनै पनि ठाउँमा हिरो हिरोइनको ग्रुप जान्छ भने त्यहाँ 200-300 जना मान्छे जम्मा हुनु स्वाभाविक हो। अनि आफूसहित गएर उहाँहरूले फोटो खिचाइरहनु भएको छ, जमघट देखाइरहनु भएको छ, दर्शकले रुचाएको फिल्म भन्नुभएको छ। ठिक छ, तपाईँ कुनै पनि फिल्म इमोसनली तपाईँले बनाउनुहुन्छ, रुवाकल्ली बनाउनुहुन्छ, त्यहाँमा राम्रो गाना बजाना हाल्नुहुन्छ, मरमसला हाल्नुहुन्छ भने फिल्म नचल्ने कुरा होइन, चल्छ नै। तर त्यहाँ फिल्म चल्यो र तपाईँको पब्लिकले माया पायो भन्ने कुरा यहाँ होइन। यहाँ भनेको चाहिँ एउटा फिल्म कुन तहमा चलाउन पाइन्छ, एउटा समुदाय लक्षित गरेर एउटा समुदाय जुन विकास भएर यो लेभलमा आइसक्यो र यो विकास र समुदायमा परिवर्तन आउनु भनेको एउटा कुनै मधुबालाको प्रयासले एउटा मधुबाला वादीले गरेको होइन। र मधुबाला वादीको जुन कथा देखाएको छ त्यो मधुबाला वादी समुदायमा छैन, इतिहासमा पनि छैन, अहिले पनि छैन। किन त्यही समुदायका हामी व्यक्ति हौँ। तपाईँले गलत इतिहास देखाउनु भएको छ र वादी समुदायलाई यसरी यौन कर्म यौन धन्दा नथियासँग जोड्नु भनेको यो गलत हो भनेर हामीले आवाज उठाइरहेका छौँ र हामी लडी नै रहेका छौँ।
अहिले तपाईँहरूले न्याय पाएनौँ भन्नुहुन्छ, फेरि भर्खरै राष्ट्रसभाको पालेन नेतृत्वको सरकार पनि छ, गृहमन्त्रीमा सुदन गुरुङ पनि हुनुहुन्छ, अनि त्यति बेला तपाईँहरूले अहिले पनि न्याय पाउने अवस्था रहेन?
हजुर हजुर, त्यही त विडम्बनाको विषय छ नि। हामी विडम्बित छौँ। आज हाम्रो देश जलेरै नयाँ सरकार आएको हो नि त। हाम्रो न्यायपालिका जलेर नयाँ सरकार आएको हो। हाम्रो यत्र 40-45 साल अगाडि नै यत्रो परिश्रम गरेका नेतालाई गाली गरेर अनि उनीहरूलाई नाङ्गो बनाएर नयाँ सरकार आएको र किन आयो त? अब अन्यायमा परेकालाई न्याय दिन्छौँ, आवाजविहीनको आवाज दिन्छौँ, हामीले अब यो देशलाई राम्रोसँग विकासमा लिन्छौँ, अब यस्तो अन्याय अत्याचार भ्रष्टाचार रहँदैन भन्ने नयाँ सरकार आयो। तर मैले र हाम्रो अनुभव सायद र हामीले लड्दाखेरि जुन अवस्था अदालतको देख्यौँ, सबभन्दा भ्रष्टाचार हुने ठाउँ नै अदालत जस्तो लाग्यो हामीलाई, सबभन्दा धेरै राजनीति हुने ठाउँ नै अदालत जस्तो लाग्यो। यदि भ्रष्टाचार र तपाईँको राजनीति अदालतमा हुँदैन थियो भने मुद्दा चलिरहेको फिल्म जो मुद्दा अहिलेसम्म क्लियर भएको छैन, अदालतले क्लिन चिट दिएको छैन, सिर्फ अन्तरिम आदेश मात्रै उसले चाहिँ रोकेको, अन्तरिम आदेश रोकेरै उसले फिल्म चलाइरहेको, तर उसले चाहिँ आफ्नो जबरजस्ती अन्तरिम रोकेर चलाएको हो नि। र फिल्म चल्दा चल्दै आज 37 डेज, 36 दिन, 37 दिन हुँदाखेरि पनि अब त्यो अदालतले अस्ति नै उच्च अदालतले तपाईँको 10 दिन अगाडि जुन फिल्म हेऱ्यो, उच्च अदालतको न्यायाधीशले हेर्नु भएको छ, सेन्सर बोर्डले दिएको बुँदालाई समेत नमानेर फिल्म चलिरहेको छ, गैर कानुनी रूपमा चलिरहेको छ। सेन्सर बोर्डले भनेको बुँदा वादी शब्द नहटाएर नै उनले डायलग पनि नहटाएर फिल्म चलाएको छ। र हाम्रो समुदायबाट हेर्ने हो भने हामीलाई वादी र डायलग मात्रै होइन कि कथावस्तुमै हो नि त, जुन नथिया देखाउनु, जुन यौन कर्म देखाउनु भने नै त्यो गलत हो भनेर हामीले आवाज उठेको। अब सेन्सर बोर्डको नियम पालना नगरेको लाली बजार फिल्म, अनि तपाईँको मुद्दा चलिरहेको लाली बजार फिल्म, एउटा समुदायले आवाज उठाएको लाली बजार फिल्म, अनि अदालतले चाहिँ हामीलाई झुलाइरहने संवेदनशील विषय, यो कुनै तपाईँको डाइभोर्सको केस होइन, यो कुनै जग्गा जमिनको केस होइन अदालतमा, यो एउटा फिल्मको केस थियो। जुन फिल्म चल्यो भने तपाईँ 20-25 दिन चल्छ या फिर महिना डेढ महिना चल्छ, आफै बन्द हुन्छ। अब यो फिल्म चलाइरहँदा केस चलाइरहन्छ, हामी चाहिँ मुद्दामा लडिरहन्छौँ भने न्याय कहाँ छ त? न्याय कहाँ छ? फिल्म बन्द होस् भनेर हामीले चाहिँ मुद्दा चलाइरहेछौँ भने, फिल्म चलि नै रहेछ भने न्याय त भएन। न्याय नहुँदाखेरि 1.5 महिनासम्म न्याय नपाइसकेपछि अब हामीले सरकारसम्म यो आवाज लिनुपर्छ भन्यौँ। हिजो सौभाग्यवश हामीले गृहमन्त्रीसँग भेट्यौँ पनि, हजुर पनि हुनुहुन्थ्यो होला, तर गृहमन्त्रीलाई हामीले आफ्नो पीडा सुनाउँदा उहाँको जवाब के पायौँ थाहा छ? असम्भव कि सोच्न पनि, तपाईँलाई बोल्न पनि हामीलाई लाज लाग्छ। गृहमन्त्रीज्यूले के भन्नु भन्दाखेरि अदालतमा गएको कुरामा हामीले के गर्न सक्दैनौँ भन्नुभयो क्या। अदालत र न्यायपालिकामा गएको कुरा हामीले के गर्न सक्दैनौँ। अनि रवि लामिछानेले पनि त्यही कुरा भन्नुभयो। भनेपछि तपाईँहरू सरकार हो, सरकारले अदालतमा गएको कुरालाई हामीले गर्न सक्दैनौँ भन्नुहुन्छ भने अदालत त कानुन त अन्धा छ, त्यो अन्धामा त कति नेपालीहरू पीडित छन्। गरिबले त त्यो खर्च नै बेहोर्न सकिरहेको छैन वकिलको, अदालतको। गरिबले त तपाईँको लास कुहिएर 10 वर्ष पनि न्याय पाएको छैन यही अदालतले गर्दा, होइन? तर त्यो अदालत कसरी चलिरहेको छ त? तपाईँहरूले बनाएकै नियमले चलेको छ त, तपाईँले बनाएकै संविधानले हो त। 365 जना सांसदहरू किन नेपालमा, किन 365 जना सांसदलाई जिताएर हामीले किन नेता बनायौँ, किन कुर्सीमा राख्यौँ त? नयाँ संविधान लेख्नलाई, नयाँ नीति नियम लेख्नलाई, नयाँ विधि लेख्नलाई। विधिको शासन कहाँ छ, होइन? अब उहाँहरूले चाहिँ नियम बनाउने, उहाँहरूले चाहिँ कानुन बनाउने, अनि त्यही कानुनबाट चलेको अदालत होइन र भने, त्यही कानुनबाट चलेको न्यायाधीश होइनन् र भने, त्यही कानुनबाट चलेको श्रीमानजी होइनन् र भने। अनि तपाईँहरूले बनाएको कानुन नै श्रीमानज्यूबाट लागू छैन, तपाईँले बनाएको कानुनबाट नै एउटा तपाईँ अदालतले फैसला लिन सकेको छैन, समुदायले न्याय पाएको छैन भने तपाईँले किन कानुन लेख्नुहुन्छ त गृहमन्त्रीज्यू? किन सांसदीय कानुन लेख्नुहुन्छ त? कि कानुन लेख्ने अधिकार त अदालतलाई दिनुहोस्, अदालतले कानुन लेख्छ, या फिर श्रीमानज्यूले कानुन लेख्नुहुन्छ, या फिर न्यायाधीशले कानुन लेख्नुहुन्छ। होइन भने तपाईँलाई अधिकार छ अब नयाँ कानुन बनाउँछु भनेर तपाईँ कुर्सीमा बस्नु भएको छ भने खै त तपाईँले पहिला बनेको कानुनले, तपाईँहरूले बनाएकै कानुनले त हामी त पीडित छौँ त। खै त तपाईँको दलितको अधिकारको कानुन कहाँ गयो? मानव अधिकारको कानुन कहाँ गयो? महिला अधिकारको कानुन कहाँ गयो? बालबालिकाको अधिकारको कानुन कहाँ गयो? यो त तपाईँको लाली बजारको मुद्दा तपाईँको वादीको मुद्दा मात्र होइन, ठकुरीको पनि मुद्दा हो यो। किन यो ठकुरी समाजलाई जहिले पनि सामन्ती, शोषक, रेपिस्ट भनेर देखाइन्छ। ठकुरी भनेपछि तपाईँको फिल्ममा हेर्नुहोस्, जहिले पनि राजा अनि अरूलाई मार्ने अनि लड्ने, तपाईँको रेप मात्रै गर्ने, शोषण गर्ने देखाउँछ। के ठकुरी त्यो नै थिए? त्यो भए बालेन्द्र शाह त ठकुरी हुनुहुन्न र हाम्रो प्रधानमन्त्रीज्यू, उहाँलाई पनि त ठक्कर लाग्नुपर्ने नि। बालेन्द्र शाहज्यूको इतिहास र पुर्खा भनेका रेपिस्ट थिए? बालेन्द्र शाहज्यूको इतिहास र पुर्खा भनेको के शोषित थिए? हाम्रा सरकार राजाको जुन इतिहास छ के तिनीहरू शोषण गरेका थिए? यदि होइन भने किन लाली बजार फिल्मले शाह ठकुरीलाई शोषण रेपिस्ट देखायो त? यो पनि त विरोधको आवाज उठ्नु पर्यो नि। सधैँ रविन्द्र सिंह बानियाले एउटा शाहको देखाउनु भएको छ, के जङ्ग शमशेर भनेर त्यसको मूर्ति फुटाएको देखाएको छ। अनि तिनी त्यो शमशेर राणाको कुनै एउटा इतिहास होला, उनको मूर्ति फुटाएको देखाउनु फिल्ममा कतिसम्म हद छ? जनआन्दोलनलाई गलत ढङ्गले देखाएको छ।
त्यो समुदायले आफूले गरेको कामप्रति गर्व गर्छ होला नि त झन्।
जनआन्दोलनपछि को समुदायले?
त्यो भएर उनीहरू फिल्डमा आएन, तपाईँहरू आउनुभयो।
किन म यो समुदायको होइन?
म वादी यो समुदायको होइन।
मैले भने जब तपाईँ शाहको कुरा गर्नुभयो, जस्तो उहाँहरूलाई रेपिस्ट अथवा त्यस्तोमा प्रयोग गरिन्छ होइन शाहको।
ए शाहको कुरा गर्नुभयो? होइन होइन, शाहले त हामीलाई विरोध गर्नुभएको छ। शाहज्यूले आज तपाईँको भोलि शनिबार चाहिँ तपाईँको यही शाह हाम्रो डाक्टर मल्ल भन्ने एकजना हाम्रो हुनुहुन्छ, उहाँले विरोध जनाइरहनु भएको छ। ठकुरीलाई सधैँ फिल्ममा यस्तो देखाउने का भएको हुनाले हामीले विरोध जनाइरहेको छौँ। यो ठकुरी समाजले पनि लाली बजार फिल्मलाई विरोध गरिरहेछ म्याम भन्नुभएको छ। तपाईँले आज हुनुहुन्छ भने म तपाईँलाई अपडेटिङ गर्छु यही विषयमा। भोलि अर्को हाम्रो प्रेजेन्टेसन र कार्यक्रम हुँदैछ है। त्यो कारणले गर्दाखेरि ठकुरीले पनि विरोध गरेकै छ यो फिल्मलाई। अनि यति मात्र नभएर एउटा जुन महारानीलाई एउटा बच्चालाई युज गरेको छ नथियाको लागि, त्यो बच्चालाई अहिले प्र्याक्टिकली गएर सोध्नु त, त्यो नानीलाई जुन फिल्ममा युज गरेको बच्चा छ महारानी, त्यो बच्चालाई नथिया भने के हो सोध्नु त उसको दिमागमा के आउँछ? से'क्स। तपाईँको यो समय पुगेपछि तपाईँको भर्जिनिटी तोड्ने प्रथा, जो प्रथामा बालबालिकालाई युज गरेको छ। अनि अर्को कुरा, अनि नथिया भनेको छोरी बेच्यो, ऊ पनि त महारानी पनि त अहिले कसैको छोरी हो नि त। अनि छोरी बेच्याएको थियो, त्यो रोल खेलेको थियो, कसले बेच्याएको थियो? ए वादी समुदायकी आमाले। भनेपछि त यो कस्तो चित्रण हो? र यस्तो चित्रण भएको यौन कर्म।